प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्ने। तरकारी नै काटिदिन्छ।
काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राख्ने, छुरा दिनुहोस्।
राख्ने होइन? अनि एक वर्ष पानी पनि पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइ।
35 दिनभित्र खाली गर भन्ने नोटिस दिएको छैन। तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेँ, किन कसरी गरेँ? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? मेरो कि डन हो यार, मेरो कि डन।
गजब बेइज्जती है।
Rush journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि फेरि हामी नयाँ रियाक्सन भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी बालेन शाहजीको इपिक इपिक मोमेन्टहरूलाई चाहिँ रियाक्ट गर्न गइरहेको छौँ। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
यो चाहिँ हामीले उहाँ मेयर भएको बेलामा, अहिले त मेयरबाट रिजाइन दिइसक्नुभयो होइन, अहिले पुरा रासोपाको उयसमा भनौँ न एउटा चुनाव उयसमा गइरहनु भएको छ, यताउता देशभर उहाँ कुदिरहनु भएको छ। तर उहाँको मेयर भएको बेला इपिक मोमेन्ट हुन्छ नि थकलाई मान्छेहरूले त अब त्यहाँ उहाँको अब धेरै इन्टरभ्यूहरू त नसुने पनि अब त्यही यसो कहाँ कहाँ हुन्छ नि भेला या मिटिङहरूमा होइन, त्यस्तो बेलाको मोमेन्टहरू हामीले लिएर आएको छौँ। उहाँको मेयर भएको बेलाको कस्तो छ हेरौँ हामी सबैले होइन। अनि यो हामीले चाहिँ यो पर्वत बस्ने युट्युब च्यानलमा लिएर आएको छौँ, लिङ्क तल डिस्क्रिप्सनमा छ, चेकआउट गर्नु गएर हेर्न सक्नुहुन्छ। अनि अरू पनि हामीले हर्क साम्पाङजीको पनि हामीले गरेको छौँ, उहाँको पनि लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छौँ, गएर चेकआउट गर्नुहोस्। पुरानो पनि हाम्रो भिडियोहरू, रियाक्सन भिडियोहरू गएर चेकआउट गर्नु सक्नुहुन्छ। ल ढिला नगरी हामी सुरु गर्छौँ, let's start है।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किन पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
चेक गर्नमा भनेर हुन्छ, लिखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्ने।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
अनि बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन।
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ। राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नु।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
त्यसरी नै देखाउँछु।
मेयर हुनुभन्दा अगाडिको इन्टरभ्यू।
जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राख्ने, छुरा दिनुहोस्,
त्यो बिटको लागि। तरकारी नै काटिदिन्छ। राख्ने होइन? अनि एक वर्ष पानी पनि पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइ।
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर। सही हो, सही हो।
Yeah.
Idea त अनि।
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त
के त?
च्यालेन्ज गर्नुहोस् ल, आजको यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सँगै तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
तपाईँले
बस्यो भनेर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा
के भनिराख्नु भयो?
म्युजिक।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
जुत्ता ठुलो भयो चाहियो।
सौखबाट बने।
यो त्यही हो, धेरै मिटिङ त्यहाँ वडाहरूको पनि हुन्छ नि त, त्यो एउटा उयो मेन नगरपालिका वडाहरूको सबैको हुँदाखेरि अब सबै धेरै जसो वडाहरूबाट पार्टीगत मान्छेहरू जितेका हुन्थे, अनि त्यो अलिकति भए पनि अलिकति हुन्छ नि त्यो काममा अवरोधहरू गर्नुको लागि के के गर्थे कि। अब त्यतिखेर जस अब यो के अरे न्यु रोडहरूको फुटपाथहरू बढाउने कुरादेखि लिएर त्यहाँ पार्किङहरू बाटो बाटोमा पार्किङ गरिदिन्थे क्या, पुरै बाटै छेकेर। अब त्यहाँ पार्किङ गर्ने ठाउँ होइन नि त त्यो त, तैपनि अब पार्किङ गरिदिन्थ्यो। अब त्यस्तो कुराहरूले त्यही पुरा अब मान्छे एउटा सिस्टमेटिक तरिका थिएन क्या, जहाँ पनि पार्क गर्ने यो पनि त्यो पनि, अनि व्यापार भन्दा पनि त्यो पार्किङ एरिया जस्तो भएको थियो क्या।
धेरै विरोध पनि भएको थियो त्यो, अब उयोहरू हटाए, फुटपाथबाट हटाए त्यति बेला भन्ने
व्यापारहरू, सानोतिनो व्यापारहरू कस्तो हुन्छ भन्दाखेरि सबैतिरको नेगेटिभ पोजिटिभ साइड हुन्छ कि अब कता साइडबाट हेर्ने भन्ने कुरो, कि त अब हेर्दाखेरि राम्रो तरिकाले हेर्ने हो भने एउटा
देशको बारेमा सोच्ने हो भने चाहिँ अब सफा राम्रो चिटिक्क बनाउनु पर्छ, व्यवस्थित बनाउनु पर्ने हुन्छ।
तर साइडकोबाट हेर्ने हो भने इमोसनली अब त्यसरी गर्नु हुँदैन, त्यो व्यवस्था अलिक राम्रो गरेर गर्नु पर्थ्यो जस्तो लाग्छ।
अब गरिब इमोसनल उयो पनि
त्यो पनि साइड पनि हेर्दा ठिकै लाग्छ, तर सबै कुराको लागि सबैले खुसी पार्नु त अब स्वाभाविकै त्यो त्यस्तो हुँदैन।
सकिँदैन,
त्यही कारणले गर्दाखेरि त्यस्तो कुराहरूमा धेरै विरोध भएको थियो। तर जस उहाँको कार्यकाल अहिले त अब रिजाइन गरिसक्नु, जस कार्यकाल चाहिँ अलिकति चित्त बुझ्दो नै थियो भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। अब काठमाडौँको त्यो फोहोरहरूको व्यवस्था पहिलेको र अहिलेकोमा
धेरै फरक, एकदम है, बाटोहरू पनि सफा एकदम व्यवस्थित, रुखपातहरू कति उयो भएको, फोहोर त्यस्तो देखिँदैन काहीँ पनि होइन।
त्यो मात्र होइन, जस्तै अब केही कुरा भयो मेला सेला फुटपाथहरूमा केही कुरा भएन, आज फोहोर भयो भोलि बिहानसम्म उठिसक्थ्यो क्या फोहोरहरू, त्यस्तो धेरै सफा भनेर एक्टिभ क्या, प्रोएक्टिभ तरिकाले छिटो छिटो क्या, त्यो चाहिँ राम्रो हो क्या, एउटा पोजिटिभ साइन हो नि त भनेर लागेको परेको छन् है अब यसको लागि काठमाडौँ नगरपालिकाको लागि गर्नको लागि जस्तो देखिन्थ्यो क्या। जस अब कति इन्टरभ्यूहरू त अगाडि पनि रहेछ होइन, मेरो
अलरेडी हामीले पहिला पनि गरिसकेको थियौँ,
त्यही पनि हेरौँ कस्तो छ अरू पनि,
अरू नयाँहरू पनि छ होला।
को पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेले यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
यस्तो क्या, जे कुरा पनि अब खासमा यो नेता यो पोलिटिसियनहरू यो त खासमा त एउटा यसको त अहिले चाहिँ राजनीतिक भनेर खराब पार्ट जस्तो देखिएको छ
बनाएको चाहिँ उयोदेखि हो नि त, त्यही भएर चाहिँ त्यस्तो फिल हुन्छ हामीलाई पनि। अब पोलिटिक्स भन्ने बित्तिकै नेगेटिभिटी यस्तो होला भन्ने अब त्यो हामीलाई पनि त्यस्तो परिचय छ नि त, त्यो भएर हो।
खासमा त्यो सेवा हो क्या,
देशको लागि गरिरहेको हो नि त।
सेवा हो। कस्तो पोलिटिसियनहरूले चाहिँ देशको लागि गर्नुपर्ने, जनताको लागि।
सेवा हो खास चाहिँ। सही तरिकाले गर्ने भने त त्यो हो क्या पोलिटिसियन।
राम्रो मान्छेले गर्ने हो भने
नियतै खराब भएपछि, त्यो पोलिटिसियनको नियतै खराब भएपछि त्यो हामीले देख्ने नजरहरू पोलिटिसियनको परिसकेको छ क्या।
छापै त्यो परेको छ कि।
संसार युवतीमै अडेको छ है।
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्नु।
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
यस्तो भन्छ, 99% of men are busy with women अनि rest of 1% are millionaires. 99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन, किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो। तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन। अब यो गाह्रो छ के ओहो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढेको हो नि त।
एक थोक भन्नु मन लाग्यो, के भन्दाखेरि उहाँले चाहिँ सुरुदेखि नै अलिक टफ टफ कुराहरूलाई नै चुज गर्नुभएको रहेछ। इन्जिनियर, अब तपाईँहरू कोही इन्जिनियरिङ गर्नुभएको छ भने उहाँलाई थाहा होला इन्जिनियरिङ त एकदमै टफ हुन्छ अरे होइन। अनि अब यो ऱ्यापिङ यो पनि कति टफ होइन, सबै उयो गर्नु पर्यो, आफैले त्यो लेख्नु पर्यो, सोच्नु पर्यो, रिदम मिलाउनु पर्यो, हरेक कुरा होइन। अनि त्यहाँबाट अब अहिले यता अब पोलिटिकल पार्टी यस्तोमा उयो हुनुभएको छ, अब यो पनि टफ। उहाँको चाहिँ पुरै ग्राफ हेर्ने हो भने चाहिँ एकदम टफ टफ मात्रै, सजिलो बाटो चाहिँ खोज्नु हुँदैन रहेछ, अलिकति अप्ठ्यारो बाटो नै रोज्नु हुँदो रहेछ।
होइन भनेर त कस्तो भने सोच चाहिँ धेरै ठुलो खालको लिएर चाहिँ हिँडे जस्तो देखिन्छ क्या। अब जस्तै त्यस्तै सुरुदेखि नै बेस त्यस्तै भएर होला पनि होइन। अब बुवा पनि डक्टर अरे नि त, डक्टर हो, त्यस्तो रहनसहन पनि भयो होला।
ए
अनि अलिकति च्यालेन्ज भएर अब नगरपालिकाको पनि भएर अहिले रास्वपाबाट अब प्रधानमन्त्रीको लागि सिफारिस भन्दा रास्वपा र अब यसको लागि नोमिनी भएको क्या। उहाँ चाहिँ अब रास्वपा पार्टीले केही भनौँ बहुमत या केही यस्तो आयो भने उहाँ चाहिँ प्रधानमन्त्री रास्वपाबाट हुनुहुन्छ होइन। त्यो चाहिँ अब त्यतिखेर चुनावको रिजल्टले थाहा होला, तर उहाँलाई चाहिँ नोमिनी गर्नुभएको छ रास्वपाको पार्टीहरूले चाहिँ। अहिले जस चुनावको माहौलमा पुरा चलिरहेको छ, हिँडिराख्नु भएको छ आफ्नो यसको लागि चाहिँ वातावरण बनाउनको लागि चाहिँ रास्वपाहरूको लागि पनि उहाँ चाहिँ अब एउटा मेन एउटा लिडिङ पोइन्ट भनेर एउटा मेन आइडल जस्तो भएर चाहिँ लिएर हिँडिरहेको मधेस एरियातिर अलिक उयो छ नि त। त्यही कारणले अब तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँ सही एउटा क्यान्डिडेट हो कि होइन, क्यान्डिडेट हो कि या अरू पनि हो कि?
अब हर्कजीले पनि राम्रै काम गरिराख्नु भएको छ होइन, उहाँको सपोर्ट गर्नुहुन्छ कि बालेनजी, अब अरू हुनुहुन्छ, अब रविजी होइन,
केपी ओली,
केपी।
एउटा अब यो उहाँहरू पनि गगन थापाजी, उहाँहरू त एउटा कस्तो भने मेन भयो नि त, उहाँहरू नै हुने होला जस्तो लाग्छ है मलाई।
हामीलाई चाहिँ त्यस्तो लाग्छ।
त्यति मध्येमा एकजना होला। अब को त्यो हुँदा ठिक हुन्छ, तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोस् होइन।
राम्रो व्यक्तिले नै जित्नुहोस्
हामीलाई त त्यही लाग्छ, राम्रो व्यक्तिले
हातमा जाओस् भन्ने नै लाग्छ कि।
त्यही पनि अब सबै हामीले नै सोचे जस्तो हुनुपर्छ भन्ने चाहिँ हुँदैन नि त। त्यही पनि अब यो सम्बन्धी ठिक हुनसक्छ भन्ने चाहिँ तपाईँहरूलाई के लाग्छ? अब पुरा देश अब चुनावको लागि पुरा तयारी भइरहेको छ, तातिएको छ, अहिले माहौल त्यस्तै छ होइन। जो सही व्यक्ति चुज गर्नुहोस्, सही होइन, सही मान्छेलाई जिताएर चाहिँ हामीले चाहिँ अब यसो देशमा चाहिँ एउटा हुन्छ नि, कस्तो हुन्दाखेरि एउटा होप चाहिँ एउटा क्रिएट चाहिँ हुनु पर्यो क्या देशमा, ताकि अब बाहिर बस्नेहरू धेरैको लागि चाहिँ अब फर्किँदाखेरि वातावरण त्यो होस् होइन, त्यो चाहिँ होस्। अब चाहिँ यति सोसियल मिडियाको जमाना, इन्टरनेटको मिडिया, गलत सही यो कुराहरू त हामी धेरै कुराहरू पनि छुट्याउन सकिन्छ पहिलेको जस्तो।
अब त पोजिटिभ नै उयो हुन्छ होला जस्तो लाग्छ कि जति अब पहिला भयो भयो, अब जति उयो भयो भयो, तर अब अहिले अब बुवाहरूको जेनेरेसनहरूले पनि अलिकति
सही गलत
सही गलत छुट्याइराख्नु भएको छ कि जस्तो पनि लाग्छ
किनकि अहिले त के छ भन्दाखेरि पहिले चाहिँ भाषणमै जित्ने हार्ने हुन्थ्यो, अहिले भाषणमा सक्दैन। अब त यो चाहिँ सही हो क्या, किनभने पहिला ढाँटेर छलेर पनि गर्थे क्या। अब अहिले त भाषण जति नै दियो भने यसले गरेको छ कि छैन खुलिहाल्छ क्या। पहिले त थाहा हुँदैन थियो नि त, अब टिभीको भरमा हुन्थ्यो, अहिले त अब इन्टरनेट मान्छे
जसको हातमा पनि मोबाइल हुन्छ होइन, जति एजको मान्छेकोमा पनि मोबाइल छ नि त अहिले त हातमा, अनि सही गलत छुट्याउनलाई सजिलो पनि छ।
अलिकति यसले भनेको सही हो कि गलत हो भनेर टुकटुक हेर्नु पनि सजिलो छ नि त होइन।
त्यस्तो म्यानिपुलेट गरिहाल्न चाहिँ अलिकति सक्दैन जस्तो लाग्छ।
यो यही पालि त केही हुन्छ कि भनेर
एकदम होप गरेको छौँ हामीले
सबैले होइन, यसो होप गरौँ। अब होप होइन, अब आफ्नो हातमा जति छ त्यो पनि
सही मान्छेलाई नै हामीले भोट दिएर चाहिँ जिताउनु पर्छ, जसले गर्दा चाहिँ अब हामीले पनि होइन अगाडि चाहिँ राम्रो होस् भन्ने, पहिलाको जस्तो नहोस् भन्ने।
अब हाम्रो बुवा बाजेले जे गल्ती गर्यो त्यो हाम्रोबाट चाहिँ नहोस्, अब हाम्रो त्यो चाहिँ धारणा राखौँ। अब जस हेरौँ अब के हुन्छ, अब धेरै टाइम पनि छैन, अब लेस टाइम, अब यो होप गरौँ। अब त्यही हो।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बनाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? ठिक छ, एउटै कुरा पर्दैन।
सिङ्गो प्रशासन कमजोर
ठिक छ, अरू केही छ?
स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
न्यु रोडलाई किन टुक्रा पार्ने?
न्यु रोडलाई टुक्रा पारेकै न्यु रोडलाई टुक्रा पारेकै छैन।
टुक्रा पारेर बनेको थियो। निर्माण टुक्रा पारेर बनेको थियो।
उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
हामीले परिचयमा उल्लेख गरिसक्यौँ, तपाईँ विवाहित हो। तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage? Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो?
लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो। सोधिएको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्की माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्कीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोकचोकमा छैन नि त।
तपाईँले त भ्यू टावर भनेर भन्नुभयो धरहरालाई।
भ्यू टावर होइन त्यो, होइन, त्यो सेतो टावर हो।
कसै
भ्यू टावर किन होइन भन्दाखेरि कुनै सहरमा, कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन।
भ्यू टावर पनि होइन धरहरा।
जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त दुईवटा होटल छ नि त, भनेपछि कुन चाहिँ भ्यू टावर?
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न?
ठिक छ, नखोल्नु ल्याब केही छैन। तर हजुरले मैले जुन एप्रुभल ल्याएको सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु।
पछाडिबाट घुमाउनुहुन्छ, के हस्पिटल खोल्ने, ल्याब खोल्ने
त्यसलाई हो सबै ल्याएको। मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त।
ये फंस गया।
तपाईँको कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
म दिन्छु। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुर।
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गरेँ किन, कसरी गर्ने?
मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
गाह्रो छ नि तपाईँलाई।
होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति
होइन। राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन। राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रष्ट रूपमा भन्नुभएको थियो, अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेदवार छैन।
आज यसपालि भन्नाले यो चुनावमा भन्नुभएको थियो। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त केही भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई।
ल, सकियो जस्तो छ।
एकदम रमाइलो। अगाडि हामीले यो रियाक्सन बालेनजीको गरेको थियौँ, त्यहाँको पनि क्लिपहरू, त्यस्तै त्यस्तै क्लिपहरू पनि रहेछ। उहाँ त्यति इन्टरभ्यू दिनु हुँदैन, त्यो भएर पनि होला कि है, कति रहेछ, त नयाँ पनि रहेछ।
धेरै भेटिँदैन
हो, एकदम रमाइलो भयो। उहाँको त्यही वान लाइनर चाहिँ एकदमै एपिक हुन्छ, त्यही भएर पनि उहाँ स्याभेज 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 दिनुहुन्छ, त्यही भएर इन्टरभ्यू पनि त्यति दिनु हुँदैन।
अलिकति। कस्तो भने कति कुरा कामले देखिन्छ भने किन इन्टरभ्यू दिइराख्नु मान्छेहरूलाई त त्यो हो नि त, जहाँ गएर पनि इन्टरभ्यू दिनै पर्छ भन्ने छ र काम गरिरहेको मान्छेले के देखाइराख्नु पर्छ र, होइन?
त्यही त।
नगर्नेले पो धेरै बोल्नुपर्छ भन्ने
त्यही त, कामबाटै देखिहाल्छ। अब मलाई पनि पर्सनली बालेनजी चाहिँ एकदमै राम्रो लाग्छ, उहाँले गरेको कामहरू चाहिँ एकदमै पोजिटिभ लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब अरू पनि हुनुहुन्छ धेरैजना राम्रो काम गर्नेहरू, उहाँहरूलाई पनि सपोर्ट गरौँ होइन। राम्रो व्यक्तिलाई चाहिँ एकदमै सपोर्ट गरौँ। अब यो पालिको चुनावमा चाहिँ राम्रो व्यक्तिले नै जित्नुहोस्, एकदम त्यही छ हाम्रो पनि होप होइन। अनि तपाईँहरूलाई अरू पनि रियाक्सन भिडियो हेर्न मन छ भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क हालिदिएको हुन्छौँ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ।
ए, अब जस्तै अब सबैको पोजिटिभ नेगेटिभ साइड हुन्छ, सबै अब राम्रो, सबै 100% राम्रो हुन्छ भन्ने हुँदैन।
पर्फेक्ट त को हुन्छ?
त्यही पनि अब उहाँहरूको गरेको कामहरूमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब काठमाडौँवासीहरूलाई झन् थाहा हुन्छ।
थाहा हुन्छ, नजिकबाट
अब कस्तो छ के छ कमेन्ट गर्नुहोस् होइन, तपाईँलाई चित्त बुझेको छ छैन होइन।
त्यही त।
अब जस योपालि अब चुनावमा सही मान्छे आउन्, त्यही हो हाम्रो त्यही अब चाहना, त्यही अब सबैको चाहना त्यही हो, कोही खराब किन आओस् भन्ने होइन।
सबैको त्यही हो,
त्यही त, अब यस्तै अब चुनावमै भइरहेको अवस्थामा अब हामीले पनि आज बालेनजीको, हामी हर्कजीको पनि गरेको छौँ। लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। र हामीहरूलाई सपोर्ट गर्नुहोस्, हामीलाई फलो गर्नुहोस् टिकटक, फेसबुक, इन्स्टाग्रामहरूमा पनि, ताकि त्यहाँ नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ भिडियोहरू के आउने के यसो त्यहाँनिर हाम्रो केही हामीले हालिराखेको हुन्छौँ, गएर पनि हेर्नु मिल्छ। त्यही भएर चाहिँ हामीलाई त्यहाँ फलो गर्नुहोस्। ल, अब हामी यति भन्दै हामी चाहिँ अब बिदा हुन्छौँ। अब फेरि नेक्स्ट भिडियो चाहिँ कस्तो लिएर आउनु, तपाईँहरू कमेन्ट गरिदिनुहोस्, कसको चाहिँ लिएर आउनुहोस् होइन। हामी त्यस्तो त्यो तपाईँको सल्लाह अनुसार हामी फलो गर्नेछौँ। ल, यति भन्दै अब फेरि भेटौँला। Till then, see you, bye.